अब अहिले हामीले निर्माण गरेका संरचनाहरूलाई नै परिचालन गरेर हामीले अहिलेका कामहरूलाई अगाडि बढाउने हो। सहकारीको क्षेत्रमा काम गर्दै जाँदा जुन सहकारीको पवित्र उद्देश्य हो, यो स्वनियमको आधारमा चल्ने स्वायत्त निकाय हो, जसले आफै विधिमा बस्छ, आफै अनुशासित हौ, आफै विधि बनाऊ अनि त्यो आफैले बनाएको विधिलाई आफैले कार्यान्वयन गर। न्यायाधीश पनि आफै हो, कार्यान्वयनकर्ता पनि आफू, जज पनि आफै हो, उपभोक्ता पनि आफै हो। यही सोचका साथ सहकारी अगाडि बढाउने सोचका साथ सहकारीहरूलाई परिचालन गर्ने उद्देश्य बनाइयो। त्यही अनुसार विधि नियमहरू बनाइयो। तर कार्यान्वयनको चरणमा जाने सन्दर्भमा कमी कमजोरीहरू भए। ती कमी कमजोरीहरूले गर्दा सहकारीमा केही समस्याहरू देखिँदै आयो र अहिले हामीलाई सहकारी बिग्रियो भन्ने भाष्य खडा गरेर देशव्यापी रूपमा सहकारीप्रति अपभ्रंश फैलाएर सहकारीलाई कमजोर बनाउने र आफ्नो फाइदा लिन चाहने शक्तिहरू लागेको अवस्था छ। सहकारीमा जसले मनपरी गर्यो, जसले सहकारीलाई बिगार्यो, उनीहरू नै सहकारीका हिमायती बनेर अहिले प्रचार गर्ने र अगाडि बढ्ने गरेको पनि छन्। त्यसकारण यी कुराहरूमा तपाईँ हामी अलि सजग हुनुपर्छ र त्यस्तो कुराको खण्डन गरेर सहकारीलाई व्यवस्थित गर्न जरुरत छ। एउटा। दोस्रो, सहकारी ऐन 2074 बन्यो, पछिल्लो ऐन। त्यो ऐनमा अहिले अध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यति बेलाको सोच अनुसार त्यही ठिक छ भनेर बनाइयो हो। त्यति बेलामा कतिपय कुराहरू रिजर्भेसन पनि थिए, राख्न खोजेका कुराहरू राख्न नसकेको अवस्था पनि यथार्थै हो। किन भन्दा सबै कुरो हामी समूहमा रहने भइसकेपछि हाम्रो संरचना नै सामूहिक रूपमा चल्ने भएको हुनाले सबैको कुरो जोड्दाखेरि केही केही कुराहरू फुत्किएको हुन्छ, सही भए पनि छोडिएको हुँदो रहेछ। धेरैले आवाज नगरेपछि राम्रो पक्ष पनि पछि पर्दो रहेछ। त्यही अन्तर्गत केही केही कुराहरू त्यति बेला हामीले ऐन बनाउँदा पनि पूर्णता दिन सकेनौँ र भएको ऐनलाई परिचालन गर्ने सन्दर्भमा त्यति बेला बनाउने भनेका संरचनाहरूलाई समयमा बनाएर अगाडि बढ्ने कुराहरूमा पनि परिचालित गर्ने निकायका कमजोरीहरू रहे, जसले गर्दाखेरि सहकारीमा मोनोपोली विकास भयो। हामीले हाम्रो संरचना नियन्त्रण गर्ने, सन्तुलन गर्ने, अनुगमन गर्ने, प्रवर्धन गर्ने र यसलाई व्यवस्थापन गर्ने जुन जिम्मेवारी थियो त्यसमा पनि कमी कमजोरी भयो, जसले गर्दाखेरि सञ्चालकहरूले मनोमानी गरे र सहकारीमा समस्या देखियो। तर समस्या देखियो एकादै कुनै पनि कामहरू गर्दाखेरि सब प्रतिशत सफल हुन्छ त्यस्तो होइन। त्यसकारण चाहिँ हामीले केही समस्याहरू आए भनेर अब सबै सकियो क्यारे भन्ने जुन हाम्रो उदासीनता पलाएको छ, जुन किसिमको वातावरण बनाउन खोजिएको छ, त्यसलाई तपाईँ हामीले सहकारी ठिक छन् भन्ने सन्देश दिने गरी काम गर्नुपर्ने आवश्यकता छ। यो मैले पटक पटक भन्ने गरेको पनि छु। हामी जो सहकारीसँग आबद्ध छौँ, जसले सहकारीलाई व्यवस्थापन गर्ने जिम्मेवारी लिएका छौँ, जसले सहकारीबाटै हामी परिचालित हुन्छौँ भनेर विभिन्न निकायहरू निर्माण गरेका छौँ र सहकारीहरूमा आबद्ध भएका छौँ। सबैको कर्तव्य के हो भने सहकारीलाई व्यवस्थापन गर्ने, यसको विधिभित्र टेकेर यसलाई अगाडि बढाउने नै हो। त्यसकारण मैले पटक पटक भन्ने गरेको छु, देशभर भएका सहकारीहरूमा 400-500 सहकारीले गलत गरे होलान्, तर हजारौँ सहकारीहरू सबै गलत हुन् भन्ने जुन भाष्य खडा गरिएको छ त्यसलाई अन्त्य गर्नको निम्ति तपाईँ हामी नै जागरुक हुनुपर्छ, सहकारी ठिक छन् भन्ने सन्देश दिनुपर्छ। जहाँसम्म त्यसलाई नियन्त्रण गर्ने, सन्तुलन गर्ने र परिचालित गर्ने र उहाँहरूको जुन स्वायत्त अधिकार हो त्यसलाई प्रयोग गर्न दिने अथवा त्यसलाई कार्यान्वयन गर्न दिने सवालको कुरो छ। अहिले केही सहकारी जसले ठुला ठुला कारोबारहरू गरे तिनले बिगारिदिएको हुनाले साना सहकारीहरू राम्रो पनि स्वतः ओझेलमा परेको अवस्था छ। त्यसलाई ठिक छ भन्ने सन्देश दिनको निम्ति ती गलत गरेका सहकारीहरूलाई केही नियन्त्रण गर्नुपर्ने जरुरतै छ। त्यसकारण हामीले अहिले ऐनमै भएका अध्यक्षज्यू, दुईटा अध्यक्षज्यूहरूले बोल्दा बोल्नुभएको छ, ऐनमै भएका केही प्रावधानहरूलाई हामीले यसपटक पुरा गरेका छौँ।
चारवटा कुरा हामीले यसपटक अगाडि बढाएका छौँ। जो नै सहकारी नियमन प्राधिकरण, अहिले कर्जा असुली न्यायाधिकरण भर्खरै हामीले गठन गरेर अब त्यसका अध्यक्ष सदस्यहरू बहाल भइसक्नु भएको छ। भर्खरै शपथ पनि खाने काम भयो। आजै अध्यक्षज्यूले 10 बजे आफूले शपथ लिनुपर्ने ठाउँमा लिनुभयो र यहाँ आएर अहिले सदस्यहरूलाई शपथ गराउनु भएको छ। गरे के हुन्न भन्ने कुरा अहिले उहाँले भन्नुभयो सहकारीको पाटोमा। मैले त्यही सहकारीतिर जानभन्दा यही हाम्रो न्यायाधिकरण गठन गर्ने सन्दर्भको कुरो अस्तिसम्म अब कहाँ गर्ने होला, कहाँ घर खोज्ने होला भनेर हामी भाडाको घर पाइन्छ कि भनेर हेरिरहेको अवस्था पनि थियो। भाडाको घर खोज्दा ढिलो हुने यस्तो मानिसकेपछि यसलाई चाँडै गरौँ सकौँ भनेर अस्ति बेलुका निर्णय गरेर यहाँ हाम्रो अहिले जहाँ अफिस कायम गर्ने भन्यो, जहाँ उद्घाटन गरियो त्यसलाई व्यवस्थापन गरौँ भन्यौँ। एक दिनमा त्यत्रो राम्रो व्यवस्थापन त हुन सक्दो रहेछ नि, इच्छा शक्ति भएपछि, आँट भएपछि। त्यस कारण चाहिँ हामीले जिम्मा लिएका कुराहरूमा यो मेरो कर्तव्य हो, मैले गर्नुपर्छ भनेर लाग्यौँ भने यो समस्या हल हुन कुनै ढिला हुँदैन, कुनै समस्या आउँदैन भन्ने मलाई लाग्छ। त्यसकारण प्राधिकरणले अब कामको सुरुवात गर्न थालेको छ, गरिरहेको सानोतिनो काम भइरहेको अवस्था पनि छ। अब व्यवस्थित गरेर जाने कुरा प्राधिकरणले नै गर्छ। अब हाम्रो न्यायाधिकरण यहाँ आजबाट अब स्थापना भएको छ। उहाँहरूले आफ्नो जिम्मेवारी अनुसारका कामहरू थालनी गर्नुहुन्छ। जसले ऋण लान्छ अनि तिर्दैन त्यस्तोलाई उहाँले सूचीकृत गरेर उहाँहरूलाई व्यवस्थापन गर्ने, अब कर्जा त्यो ऋणलाई असुल्न लगाउने, नदिए नियमअनुसारको कारवाही गर्ने कुराहरू उहाँहरूले अगाडि बढाउनु नै छ। कारवाही नै हुँदै हुँदैन सहकारीमा गलत गर्नेहरूलाई, त्यस्तो पनि हुँदैन। सहकारी एकपटक गठन भएपछि कहिले पनि जीवनभर खारेज हुँदैन, त्यो बोर्ड झुन्डिरहेको छ, त्यस्तो पनि गर्नुहुन्न। अहिलेसम्म त्यस्तो पनि छ। त्यसकारण त्यसलाई पनि व्यवस्थापन गरेर जान पर्ने आवश्यकता छ। अहिले सूचना केन्द्रको व्याख्या भयो, हामी यसको छलफल गरिरहेका छौँ। अब केही दिनमै एउटा कार्यविधि बनाएर जोड्ने काम गर्छौँ र यो प्रक्रिया पनि अगाडि बढाउँछौँ। अर्को बचत सुरक्षण कोष पनि छ, त्यसलाई पनि हामी अगाडि बढाउन खोजिरहेका छौँ र त्यो पनि हाम्रो सहमति भएको छ। त्यसमा पनि एउटा केही विधि बनाएर, कार्यविधि बनाएर अगाडि जानुपर्ने आवश्यकता छ। यसमा पनि हामी अगाडि बढ्नेछौँ। त्यति मात्रै होइन, हामीले अहिले समस्या समाधान गर्नको निम्ति 4-5वटा निकाय मैले अहिले भने, त्योभन्दा अलग अर्को निकाय पनि छ, सहकारी समस्या समाधान समिति, होइन? त्यसले पनि आफ्नो ठाउँबाट काम गरिरहेको अवस्था छ। अहिले हामीले मलाई लाग्छ 23वटा होइन कि 24वटा, 23वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरेका छौँ। अब एउटा तुरुन्तै फेरि समस्याग्रस्त घोषणा हुँदैछ, तुरुन्तै हुँदैछ। यसरी हामी समस्याग्रस्त सहकारी समाधान समितिले ती समस्याग्रस्त घोषणा भएका सहकारीहरूलाई हेर्ने क्रम अगाडि बढाइरहेको छ र त्यो क्रममा 3टाको रापसाप गरिसकेको छ, 2टाको अब 1-1.5 महिनामा रापसाप हुन्छ। 5वटा सहकारीको समस्या हल गरी यो तत्काल समस्या भइसक्छ र अरूको पनि प्रक्रियाहरू अगाडि बढेको छ। कोहीको 10-20% समस्या हल भएको छ, कोहीको 30% भएको छ। अब यसलाई क्रमशः अगाडि लाने क्रम छ। अस्ति मात्रै केही कुरा सहकारी पीडितहरूलाई राहत दिने अथवा पैसो फिर्ता गर्ने सन्दर्भको काम चाहिँ अब हाम्रो समितिले गरेको छ र मिलान र पैसो फिर्ता गर्ने गरी गरी यो वर्ष अघिल्लो वर्षको छोडेर यही वर्षमा करिब करिब 2.5 अरब, 2.75 अरब जति को व्यवस्थापन भइसकेको अवस्था छ। त्यसमा चाहिँ करिब करिब 7 देखि 8 हजार मान्छेहरूले त्योबाट मुक्त पाएको अवस्था छ करिब करिब। अब यो एक वर्षको पिरियडमा 7-8 हजार मान्छेले आफ्नो डुबेको, आफूलाई आशा नपलाएको रकम प्राप्त गर्नुभएको छ। त्यो उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यो हामीले कार्यान्वयन गरेका छौँ, उपलब्धि हासिल गरेका छौँ, त्यसको सन्देश प्रवाह गर्न सकेका छैनौँ, त्यसको विस्तार र प्रचार गर्न सकेका छैनौँ। अब यसलाई यतातिर पनि हाम्रा सम्बन्धित निकायहरूको ध्यान जानुपर्छ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ हाम्रो विभाग छ, प्रशिक्षण केन्द्र छ, मन्त्रालय छ, अरू विभिन्न निकायहरू तपाईँहरूले सुनिसक्नुभयो। आफ्नो ठाउँबाट यो कामको कार्यान्वयन र थालनी गर्नुपर्छ। मैले विभागलाई दुई तिनवटा कुराहरू भन्ने गरेको छु कि हामीसँग हाम्रो अधिकारको प्रयोग गरेर नियमन प्राधिकरण, यी सबै जति पनि निकायहरू हामीले अहिले गठन गरेका छौँ, यी सबैको सामूहिक समन्वय र सामूहिक भावना जुट्न सक्नुपर्छ। यदि त्यो जुटेन भने फेरि एकले थालनी गर्ने, अर्कोबाट बाजिने हुन सक्छ। त्यसो भएको हुनाले यी सबै कुराहरूमा समन्वय गर्ने र यसलाई व्यवस्थापन गर्ने, यसलाई सही किसिमबाट चलाउने र निर्देशित गर्ने काम पनि विभागको हुनेछ। विशेष गरी मन्त्रालयभन्दा विभागको हुनेछ, किनभने प्रवर्धन समेतको जिम्मा पनि विभागको अझै छँदैछ। र विभिन्न सहकारी त अहिले हाम्रो न्यायाधिकरणले विशेष गरी यो बचत तथा कोष परिचालन गर्ने, ऋण परिचालन गर्ने सहकारीहरूलाई बढी प्राथमिकता दिएर हेर्ने गर्छ र अरू सबैलाई हेर्ने विभाग अझ छ, विभागले कार्यान्वयन गर्नुपर्छ। त्यसकारण विभागले आफ्नो अधिकारलाई प्रयोग गरेर यी भएका निकायहरूलाई समन्वय गर्ने र आफ्नो अधिकारलाई प्रयोग गरेर अझ व्यवस्थित गर्ने कुराहरूमा ध्यान दिनु जरुरत छ। एउटा दोस्रो पाटो हाम्रै विभागले, अब यहाँ विभागलाई मैले अनुरोध गर्न चाहन्छु र कमजोरीलाई पनि हामीले औँल्याउनुपर्छ भन्ने मलाई लाग्छ। गत वर्ष म आउँदाखेरि विभागसँग सहकारीहरूलाई प्रोत्साहन गर्ने, त्यस्ता राम्रा काम गर्नेहरूलाई अनुदान दिने रकम थियो गत साल। तर उहाँहरू त्यो इच्छा शक्ति कायम नगरेर त्यो त्यत्तिकै फ्रिज गराउनु, मैले गत साल भनेको थिएँ। अहिले त बजेटै राख्नु भइन्छ उहाँहरूले। यस्तो गर्नुहुन्न, हाम्रो अधिकारको प्रयोग गर्नुपर्छ। त्यस कुरातिर कहीँ कतै अलिकति भेटिन्छ भने त्यो राख्नुपर्छ, अहिले चलाउनुपर्छ, केही सहकारीहरूलाई प्रोत्साहित गर्नुपर्छ। हामीले एकातिर सहकारी खतम भए भनेर भनेका छौँ भने अर्कोतिर प्रोत्साहित गर्न सकेन भने तिनले कसरी ऊर्जा पलाउँछ? त्यतातिर पनि हाम्रो ध्यान जाओस् र आगामी दिनमा यसलाई अझ व्यवस्थित गरेर जाने कुराहरूमा हाम्रो ध्यान जानेछ भन्ने मलाई लाग्छ। यी सबै कुराहरू गर्दा गर्दै आजको प्रसङ्गतिर म अब थोरै जान चाहन्छु। कर्जा असुली न्यायाधिकरण जुन गठन गरेका छौँ, मलाई लाग्छ एकदम अनुभवी योग्य हरू अहिले जिम्मेवारी लिएर आउनुभएको छ। मलाई विश्वास छ छिटै उहाँहरूले यो कर्जा असुली न्यायाधिकरणले काम थालनी गर्यो र यसले आफ्नो एउटा बाटो निर्धारण गरिसक्यो, अब पक्कै केही हुन्छ भन्ने सन्देश छिटै दिन सक्नुहुनेछ। त्यसको निम्ति सबै निकायले उहाँहरूलाई सहयोग पनि गर्नुहुनेछ भन्ने पनि मैले राख्न चाहन्छु। र हामी मन्त्रालयको तर्फबाट र मेरो विभागलाई पनि मैले अनुरोध गरेँ, विभागको तर्फबाट तपाईँहरू अहिले गठन भएका न्यायाधिकरण होस्, यो चाहे प्राधिकरण होस्, यी सबै निकायहरूलाई अझ प्रेरणा प्रदान गर्ने, उहाँहरूलाई सहजता प्रदान गरेर छिटो छरितो काम सम्पन्न गराउने कुरामा हाम्रो तर्फबाट पूर्ण सहयोग हुनेछ। यो सहयोगलाई उहाँहरूले हार्दिकता साथ स्वीकार गरेर आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ र यो उहाँहरूको कार्यकाल अति सुनौलो, अति राम्रो, अरू अति व्यवस्थित र स्मरणयोग्य हुनेछ भन्ने मलाई लाग्छ। र त्यसकारण यो आजदेखि बहाल हुने सम्पूर्ण सदस्यहरूलाई, जिम्मेवारी लिने हाम्रा कर्मचारी मित्रहरूलाई आफू रहँदासम्म, आफ्नो समयावधिसम्मको कार्यकाल अति राम्रोसँग बितोस् र यो कार्यकाल सफलता होस् भन्ने कामनासहित सबैले आफ्नो जिम्मेवारीमा सफल हुनुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रममा आइदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।